त हाम्रो देशको चाहिँ युनिटी, हाम्रो देशको जे सोभरेन्टी छ, जे के अरे इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्सी छ, जे खालको चाहिँ स्वाभिमान छ, त्यसलाई तलमाथि गर्ने ढङ्गले नेपालको विकल्प खोज्ने चाहिँ हरूलाई चाहिँ नियमन गर्नु पर्दैन। नेपाललाई कमजोर गराउनेहरू चाहिँ नियमन गर्नु पर्दैन, पर्छ। त्यसैले चाहिँ सोसल चाहिँ के अरे नेटवर्क विधेयक ल्याएको हामीले। त्यति मात्र होइन, यस बिचमा चाहिँ हामीलाई थाहा छ, कुनै प्रधानमन्त्रीलाई, कुनै के अरे सभामुखलाई, कुनै के अरे न्यायाधीशलाई, कुनै नेतालाई चाहिँ तपाईँको आलोचना गर्न पाउँछ, विरोध गर्न पाउँछ, त्यो छुट्टै कुरा हो, त्यो अहिले स्वतन्त्र त्यही भने होला हामीले। तर यो चाहिँ नेपालको जुन खालको सामाजिक सद्भाव छ, 142 चाहिँ जात जाति भएको मुलुक हो यो, 124 भन्दा बढी भाषाभाषी बोल्ने चाहिँ मुलुक हो, त्यति नै संस्कृति भएको मुलुक हो यो। हामीले भन्छौँ हामी दही जस्तै जमेको मुलुक हो आजको दिनसम्म। तर आजको दिनमा यो चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ माध्यमबाट जे जे कुराहरू चाहिँ बाहिर गइरहेछ, अनलाइन मिडियाको माध्यमबाट, इन्टरनेटको माध्यमबाट जे जे कुरा भइरहेछ, साँच्चै नै हाम्रो चाहिँ सामाजिक सद्भाव खलबलिया छैन, त्यसमाथि प्रहार भएको छैन। सामाजिक सद्भाव एकपटक भत्कियो भने नेपालमा डरलाग्दो गृहयुद्धमा फस्छ। आजको चाहिँ तपाईँको सुडान जस्तो, आजको चाहिँ तपाईँको मालावी जस्तो, या आजको चाहिँ तपाईँको के अरे डिआरसी जस्तो, त्यस्तै चाहिँ रूपमा चाहिँ यो मुलुक चाहिँ जान्छ। त्यस्तो हुन नदिनको लागि चाहिँ सामाजिक सद्भाव चाहिँ खलल पार्ने, जातीय चाहिँ दुर्भावना फैलाउने, सद्भावलाई के अरे भत्काउने खालको चाहिँ यो चाहिँ डिजिटल प्लेटफर्म चाहिँ नियमन गर्नुपर्छ पर्दैन। हामीले त्यही भने हो। नेपाल चाहिँ तपाईँको के अरे यति धेरै चाहिँ यति सानो मुलुकमा पनि हामी 10 भन्दा बढी धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक हो यो। र हाम्रो सबभन्दा ठुलो प्रपर्टी के थियो भनेदेखि धार्मिक सहिष्णुता अनुपम चाहिँ के अरे भएको उदाहरण भएको मुलुक चाहिँ नेपाल हो। अस्ति चाहिँ एउटा चाहिँ तपाईँको के अरे तथ्याङ्कले मान्छेहरूले सबभन्दा तपाईँलाई मनपर्ने कुरा के अरे मुलुक कुन हो भन्दाखेरि साउथ एसियामा त नेपालै रोज्यो नि, मुस्लिमले नेपालै रोज्यो, हिन्दूहरूले पनि नेपालै रोज्यो, अरू चाहिँ बुद्धिस्टहरूले पनि नेपालै रोज्यो, या अरू मुलुकको नागरिक नेपाली। किनभने नेपाल यस्तो देश रहेछ कि त्यहाँ चाहिँ यति धेरै मान्छेहरू मिलेर बसेका छन्, मलाई साह्रै राम्रो लाग्छ। मुस्लिम र हिन्दूको बिचमा अहिलेसम्म द्वन्द्व छैन, त्यहाँनिर लडाइँ छैन, दुई चारजना मान्छे मरेको छैन। बुद्धिस्ट र हिन्दू त दाजुभाइ जस्तै भएर बसिरहेको छ। या अरू क्रिस्चियनहरू चाहिँ अहिले चाहिँ या क्रिस्चियनहरू त अरू धर्मले पनि त्यस्तो चाहिँ रूपमा गरिराखेका छैन। जे होस् धार्मिक सहिष्णुताको अनुपम उदाहरण भएको मुलुक, बहुधार्मिक मुलुक भएर पनि हाम्रो मुलुक हो। त्यसमाथि चाहिँ तपाईँको अहिलेको चाहिँ जुन डिजिटल प्लेटफर्मको माध्यमबाट चाहिँ जसरी चाहिँ मिडियाहरूमा आइराखेको छ त्यो साँच्चै नै सुन्दर छ। हाम्रो सामाजिक के अरे धार्मिक चाहिँ सद्भाव भड्काउने खालको छैन, त्यसलाई नियमन गर्न खोजेको हो। नेपालको धार्मिक सद्भाव सहिष्णुता भत्काउन पाइँदैन, नेपालको जातीय सद्भाव भत्काउन पाइँदैन, नेपालको सामाजिक सद्भाव र एकता भत्काउन पाइँदैन। हाम्रो मुलुकको चाहिँ एकता या यो मुलुक चाहिँ नेपालको चाहिँ नेपाल टुक्राउने, नेपाल चाहिँ भत्काउने, नेपाललाई चाहिँ कमजोर पार्ने चाहने चाहिँ शक्तिहरूको जे जे खालको चाहिँ कुरा भइरहेछ त्यसलाई कन्ट्रोल गर्नुपर्छ पर्दैन? कन्ट्रोल गर्नुपर्छ, नियमन मात्रै होइन। त्यस्तो कुराको चाहिँ त्यो यो चाहिँ उद्देश्य राखेर हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमनको विधेयक ल्याएको हामीले।